जय मसीह सबैजनालाई। म पास्टर जेम्स तामाङ। अहिले म र पास्टर केशव हामी दुईजना काठमाडौँको यात्रामा छौँ। अनि यो यात्रा हुँदै गर्दाखेरि पास्टरज्यूलाई म तिनवटा क्वेसन सोध्नु पर्यो।
वा, जय मसीह। सोध्नु न, यो त मेरो लागि उत्तर दिन पाउनु त धेरै आशिषको कुरा हुनेछ त।
जय मसीह। सो तपाईँले हामीलाई अहिले जतिले हेर्नुहुन्छ, जतिले सुन्नुहुन्छ फेसबुकमा, म यो भिडियो फेसबुकमा लगाउँछु मेरो पेजमा।
हजुर, ज्यू ज्यू।
विश्वास भनेको के हो
अह
अनि विश्वास कति महत्त्वपूर्ण छ, कति आवश्यक छ, अनि विश्वासले जिउनु भनेको के हो अथवा विश्वासले कसरी जिउने, यो विश्वासको बारेमा तपाईँले अलिकति है, सिन्स तपाईँ आफै एकजना विश्वासको हिरो हुनुहुन्छ है, विश्वासको एउटा राम्रो वक्ता तपाईँ हुनुहुन्छ, अनि सो तपाईँ विश्वासले जिउँदै हुनुहुन्छ, विश्वासमा हिँड्दै हुनुहुन्छ।
अह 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 हजुर हजुर।
सो धेरैजनालाई यो कुराले उत्साह मिल्न सक्छ। विश्वासको बारेमा केही कुराहरू तपाईँले यसो राखिदिनुहोस् न।
धन्यवाद पास्टर जेम्स, खुसी लाग्यो है तपाईँसँग यात्रा गर्दै गर्दा पनि आशिष लागिराखेको छ।
प्रभुलाई
पहिलो कुरा विश्वास के हो बुझ्न पर्यो, त्यसपछि त्यसको महत्त्व र कसरी हिँड्ने भन्ने कुराहरू, त्यसपछि सेकेन्ड पार्ट रह्यो। विश्वास भनेको सिम्पली यति सजिलो छ कि एउटा पूर्ण रूपमा भरोसा, जहाँ शङ्का छैन, कसरी होला भन्ने कुराहरू हुँदैन त्यहाँ, होइन?
भरोसा।
कसरी तर अग्रम बग्रम केही लाग्दैन है। जस्तै हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय। भनेपछि तपाईँले के आशा गर्नुभयो 100% हुन्छ भन्ने निश्चय, र नदेखेको फेरि है, नदेखेको कुराको दृढ भरोसा। नेपालीमा पनि यसको परिभाषा कति स्पष्ट छ क्या, निश्चय र दृढ भरोसा के को?
वाउ।
आशा राखेको कुराको नदेखेको है। त्यसले गर्दाखेरि तपाईँ यहाँ हुनुहुन्छ अहिले, मैले त्यो विश्वास गर्नु पर्दैन, किनभने यहीँ हुनुहुन्छ, म विश्वास गर्छु पास्टर ज्याम हुनुहुन्छ भन्नु पर्दैन, तपाईँ यहीँ हुनुहुन्छ। तर नदेखेका परमेश्वर मसँग हुनुहुन्छ, नदेखेका परमेश्वरको वचनले काम गर्छ, उहाँ झुटो बोल्नुहुन्न, उहाँ सत्य हुनुहुन्छ भनेर परमेश्वरमा र उहाँको वचनमा ढुक्क विश्वास गर्नु।
वाउ। वाउ।
अथवा मोसा त्यसै हिँड्थे नि, हिब्रूको पुस्तक 11:24-27 हेऱ्यौँ भने मोसाले नदेखेका परमेश्वरलाई देखे झैँ व्यवहार गरे है।
वाउ।
त्यस्तो नदेखेको परमेश्वरलाई देखेको जस्तो व्यवहार गर्दा मान्छेले पागल पनि भन्न सक्छन् र विश्वासमा हिँड्नेलाई प्राय पागल पनि भन्छन्। मलाई एउटा आउने गाली भनेको पागल हो यो मान्छे, परमेश्वर देखेकै छैन, देखे जस्तै व्यवहार गर्छ भनेर है। त्यो भएर अनि विश्वास भनेको छालाले महसुस नगरे पनि, आँखाले नदेखे पनि, कानले नसुने पनि, जिब्रोमा स्वाद नआएर छालामा कुनै टेस्ट र सेन्सेस नभए पनि
नभए पनि
परमेश्वर हुनुहुन्छ, वचनले काम गर्छ भनेर त्यो पुरा ढुक्क हुनु, कति पनि शङ्का नहुनु।
हुनुहुन्छ ढुक्क हुनु। वाउ।
त्यसो भएपछि त्यो चाहिँ पहिलो कुरा विश्वास हो। अर्को भाषामा हेर्नुहोस्, न्यायाधीशले कुनै आदेश, श्रीमान भन्छ होइन, न्यायाधीशले आदेश गर्दा कसैले शङ्का गर्नु पाउँदैन, सब तलका कर्मचारीले त्यो मान्नै पर्छ, त्यो फाइनल हो। त्यसरी नै परमेश्वरको वचनलाई फाइनल मानिराख्नु अथवा विश्वास गर्नु। किनभने एउटा कुरा निश्चित हो कि अदालतको न्यायाधीशले अथवा कुनै उच्च पदाधिकारी पदको मान्छेले ख्यालटट्टामा कुनै पनि आदेश दिँदैन, प्रतिज्ञा दिँदैन। उनीहरूले जे भन्यो त्यही हो, सत्य हुन्छ, हामी सब त्यो विश्वास गर्छौँ। त्यसो भए परमेश्वरको वचनमा त्यत्तिकै किन, त्यहाँभन्दा बढी किन विश्वास नगर्ने त होइन? अदालतको आदेशमा कति धेरै विश्वास गर्छौँ। त्यसरी नै परमेश्वरको वचनमा र परमेश्वरमा शङ्का नगरी विश्वास गर्नु अथवा भरोसा गर्नु हो भनी लिनु चाहिँ विश्वास भयो है।
वाउ।
अब दोस्रो रह्यो विश्वास किन महत्त्वपूर्ण छ भन्दाखेरि परमेश्वर चाहिँ विश्वासमा हिँड्न मन पराउनुहुन्छ अथवा God is God of faith.
किन महत्त्वपूर्ण छ, कति महत्त्वपूर्ण छ?
किनभने दोस्रो कोरिन्थीको पुस्तकले भन्छ 4:13 मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको भएर हामी पनि विश्वास गर्छौँ र बोल्छौँ भनेपछि परमेश्वरलाई पनि त्यहाँ विश्वासी भनिएको छ होइन।
र बोल्छौँ। वाउ। वाउ।
परमेश्वर स्वयं विश्वासी भएकाले हामी पनि विश्वासी हौँ र विश्वास भएन भने त्यो मान्छे स्वर्गै जान सक्दैन।
ए अँ अँ
किनभने परमेश्वरबाटको अनुग्रह एकदमै अब हाम्रो लागि एभाइलेबल छ, तर विश्वास भनेको हात हो जसले गर्दा हामी लिन सक्छौँ होइन।
हो।
त्यस कारण मुक्ति, पवित्र आत्माको भरपुरी, कुनै पनि प्रतिज्ञा, हाम्रो खाँचोहरू सबै कुरा जसरी मुक्ति अनुग्रहबाट विश्वासद्वारा पाउँछौँ, कुनै पनि कुरा अनुग्रहबाट विश्वासद्वारा पाउँछौँ। विश्वास भनेको त्यो बाटो, त्यो हात, त्यो पाइप, त्यो करेन्सी, त्यो सबै त्यही विश्वास हो क्या। त्यस कारणले विश्वास भएन भने हामी सबै परमेश्वरको चाहना, हामीलाई धेरै आशिष दिनु चाहना भए तापनि त्यो पाउँदैनौँ है।
वाउ। हो।
त्यसले गर्दाखेरि विश्वास हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण छ, अति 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 महत्त्वपूर्ण छ।
आमेन।
म तपाईँलाई पद बाई पद धेरै भन्न सक्छु है, किनभने हिब्रू 11:6 भन्छ विश्वास बिना परमेश्वर खुसी पार्नै सकिँदैन है।
हो नि,
हाम्रो लक्ष्य त परमेश्वरलाई खुसी पार्ने हो।
हो त।
परमेश्वर चाहिँ देखिएको आधारमा जिएर खुसी हुनुहुन्न। तपाईँको देखिएको आधारमा आफ्नो जीवनमा भन्नुभयो भने त्यसले पनि परमेश्वर खुसी हुनुहुन्न। भन्न खोजेको बुझ्नुभयो कि भएन? अब तपाईँले देखिएको आधारमा आफ्नो योग्यता, आफ्नो खानदान, आफ्नो घर, आफ्नो अवस्था देखेर होइन, हामी चाहिँ वचनको आधारमा परमेश्वरले जो भन्नुहुन्छ त्यो आधारमा क्या। त्यसले गर्दाखेरि विश्वासमा चल्यौँ भने परमेश्वर खुसी हुनुहुन्छ। विश्वास बिना हामी केही पनि पाउँदैनौँ। विश्वास बिना अचम्म हुँदैन, चङ्गाइ हुँदैन, भरपुरी हुँदैन, केही पनि नहुने भएको कारणले स्वर्गको माखो पनि मर्दैन, पत्ता पनि हल्लिँदैन है।
विश्वास बिना है।
विश्वास बिना पत्ता हल्लिँदैन है।
हो,
अथवा अर्कोले एकजना साथीले भन्थे पैसा बिना संसारमा पित्ता हल्लिँदैन भन्ने, पत्ता हल्लिँदैन भने जस्तै स्वर्गको पत्ता हल्लिँदैन होइन।
पत्ता हल्लिँदैन।
त्यसले गर्दा हामी सबैमा त्यो विश्वास चाहिन्छ, त्यसको महत्त्व त्यो भयो
वाउ। अब कसरी जिउने विश्वासले, अथवा विश्वासले जिउनु भनेको के हो, अथवा कसरी जिउने हामी विश्वासमा? एउटा विश्वासी अब विश्वासमा जिउनु पर्यो ऊ, अब यसलाई प्र्याक्टिकल वेमा तपाईँ कसरी बुझाउन चाहनुहुन्छ?
पर्यो। अब विश्वासमा जिउनु भनेको के हो भने परमेश्वरले हामीलाई विश्वासमा जिउन बनाउनु भएको। हिब्रूको पुस्तकमा के अरे हिब्रूको 10 अध्यायको 38तिर अनि तपाईँको रोमी 1:17, गलाती 3 अध्याय विभिन्न ठाउँमा लेखेको छ कि धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। अर्को भाषामा विश्वासीहरू विश्वासमा जिउँछन्। हामी चाहिँ विश्वासमा जिउनुपर्छ। हामी विश्वासमा जिउन बनाइएका हौँ र हाम्रो नयाँ जन्म भएका परमेश्वरका सन्तानहरू विश्वासमा जिएको चाहनुहुन्छ। अब रह्यो कसरी जिउने त होइन, कसरी जिउने भन्दा परमेश्वरको वचनमा पहिलो कुरा हामी जरा गाड्नु पर्यो।
वचनमा जरा गाड्ने,
वचनलाई जस्ताको तस्तै विश्वास मान्नु पर्यो।
वचन विश्वास मान्ने।
त्यसपछि त्यसलाई चाहिँ एक्सनमा परिवर्तन गर्नु। जस्तै पत्रुसलाई प्रभु येशूले भन्नुभयो आऊ पानीमा हिँड भन्दा पत्रुसले शङ्का नगरिकन, तर्क वितर्क नगरिकन पाइला चालेर हिँडे र उनी हिँडे, पर गएर डुबे त्यो आफ्नो ठाउँमा छ, पछि शङ्का गरेर होइन, तर हिँडे होइन।
पाइला चाले, हिँडे पानीमा, हिँडे।
त्यस कारणले असम्भव कुरामा चाहिँ हिँड्नु, असम्भव कुरा आँट्नु, परमेश्वरतिर हेरेर है, परमेश्वरको वचनमा विश्वास गरेर प्रतिज्ञा यो हुन्छ नै भनेर अगाडि बढ्नु, अनि बोली बदल्नु, वचनअनुसार बोल्न सिक्नु होइन, आफ्नो अवस्था अनुसार। कतिले के छ हालखबर भन्यो भने आइ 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 मर्न सके छैन, मर्न सके छैन नि,
मर्न सकेन।
काल आएन भन्छ क्या, के छ हालखबर भन्दा काल आएन के अरे।
हो,
अनि त्यस्तो चाहिँ त्यो शङ्काको बोली हो।
अझै कतिले के भन्छ भने, कस्तो छ भन्यो भने अहिलेसम्म त ठिकै छु भन्छ, भोलिको अनिश्चित के उसलाई।
भोलिको झन् के हो के थाहै छैन होइन, तर निश्चित हुनु पर्यो।
ओ
वचनले काम गर्छ, वचन फिर्ता जाँदैन, वचनमा लेखेका प्रतिज्ञालाई चाहिँ दाबी गर्ने।
यस यस यस।
अनि विश्वासको पहिलो एउटा कदम, हिँड्ने कदम भनेको त्यसको बोली चेन्ज हुनुपर्छ होइन, स्पिकिङ होइन, त्यो उहाँले चाहिँ बोली चेन्ज हुनु पर्यो।
हो, भोलि हो, फर्स्ट।
त्यसपछि तपाईँ हाम्रो कल्पना ठिक हुनु पर्यो, त्यो जे बोलेको छ त्यो भइसक्यो भन्ने विश्वास गर्नु पर्यो। किनभने मर्कुसको पुस्तकले त्यही भन्छ क्या, मर्कुस 11:24 भन्छ, जे तिमीले प्रार्थना माग्छौ पाइसके विश्वास गर, पाइसके भने विश्वास गर र त्यो तिम्रो हुनेछ।
सो पाएका छौँ भन्ने विश्वास राख। यस।
नभएको कुरा भइसक्यो भनेर सोच्नु पर्यो, त्यही बोल्न पर्यो, अनि त्यो हुन आउनेछ, त्यो हामीले देख्छौँ। तर भएपछि मात्रै भयो भन्नेहरूको त कारणले गर्दाखेरि नपाएको हो। त्यस कारणले बाइबलले भन्छ श्रापित होस् त्यो मान्छे जो मान्छेमा भर पर्छ। त्यो भनेको के हो? धन्य हो त्यो जो परमप्रभुमा भरोसा गर्छ। विश्वासमा हिँड्नेहरू धन्यका हुन्।
आमेन आमेन।
विश्वासमा हिँड्नेहरूले अलौकिक काम देख्छन्। किनभने बाइबलले भन्छ विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ।
आमेन आमेन।
असम्भव महान महान काम चाहिँ विश्वासमा हिँड्नेले गर्न सक्छ है।
हजुरले विश्वासमा हिँडेर आफ्नो मण्डली सेवकाई कसरी सुरु गर्नुभयो, त्यो छोटो उदाहरण बताइदिनुहोस् न।
मैले आवाज सुने चर्च सुरु गर्दाखेरि हामीले जिरोबाट सुरु गऱ्यौँ। जिरो भनेको जिरै हो, एकदमै जिरो, न तलब, कोही तलब पनि थिएन, केही पनि थिएन।
जिरो भने जिरै हो।
अनि कतिपटक हामी माथि नि सुरुवातमा
जुन त्यो हजुरले यो अहिलेको चर्च बिल्डिङको सुरु के सुरुवात कसरी भयो?
बिल्डिङ कि चर्च सुरुवात?
बिल्डिङ यो अहिलेको, तर अहिलेको हल, तर सुरुमा क्या?
ए हल, अहिले हल। सुरुमा त यस्तो भयो, हामीसँग जग्गा किन्नु पऱ्यो, जग्गै थिएन। तर विश्वासले भन्छ सबै तिमीसँग छ, तर हामीसँग केही छैन, तर विश्वास छ भने त होइन।
वाउ।
अनि यसो हेरेको भेटी जम्मा भएर रहेछ तपाईँको झन्डै झन्डै 1,85,000 थियो क्या चर्चको खातामा। अनि हामीले 42 लाखको जग्गा हेऱ्यौँ है।
42 लाखको जग्गा,
परमेश्वरले जुटाउनुहुन्छ, उहाँ फेल हुनुहुन्न, उहाँ झुटो बोल्नुहुन्न, जसरी आउँछ आउन चाहिँ आउँछ है। र यो भएको पैसा मिलाएर अलिअलि उ गरेर हामी बैना हानिहालौँ भनेर कता कता झन् अलिअलि मिलाएर अरू एकछिन फेरि भेटी उठाएर थपथप गरेर 3 लाख बनाएर बैना हान्यौँ। अब
42 लाखको जग्गालाई 3 लाखमा बैना हान्नुभयो, भएको त्यति हो पैसा।
बैना हान्यौँ अब त्यसरी। अनि त्यसपछि समय निम्तिँदै आयो निम्तिँदै आयो, लास्टमा त तपाईँको हामीले उसले त्यहाँ अब दलाल दाइले नै 5 लाख मेरो तर्फबाट भयो, ल तिमीले दिन मेरो भनेर त्यहाँबाट गर्नुभयो क्या, घटाइदिइहाल्नु भयो अलिकति त्यहाँ भयो। त्यसपछि मैले आफ्नो बाइक बेचेर थप हालेँ, एकजनाले 2 लाखको के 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 गरेर धौधौ गरेर हामीले लगभग लगभग आधा जस्तो जग्गा चाहिँ पैसा जुटायौँ। त्यसपछि आधा त जुट्नै सकेन क्या। अनि त्यसपछि परमेश्वरमा घुँडा टेकेकै छौँ, राति 2 बजे उठेर तपाईँको 10 बजीसम्म प्रार्थना गरेको गरेकै गरेको छु।
वाउ।
लास्टमा फेरि त्यसले भन्यो, ए तिमीहरू पास गर्न सक्दैन भने म अहिलेलाई थोरै समयको लागि म त्यहाँ ब्याङ्कमा राखिदिन्छु, केही डकुमेन्ट पर्दैन, अब नागरिकता सागरिकता त्यही लालपूजा राख, म पास गरिदिन्छु भनेर। अनि त्यही एकजना सरले नै हामीलाई सबै त्यो बनाइदिनु, त्यो विश्वास पनि होइन।
ए।
लास्टमा हाम्रो नाममा भयो, थोरै पैसा नपुगेको त्यो ब्याङ्कमा राखिदिनु भयो। त्यसपछि त्यो पैसा पनि पछि हामी तुरुन्तै उ गर्न सक्यौँ। अब त त्यो थियो। एक दिन के भयो भने अब भवन बनाउनु पर्ने जग्गा त छ। एक दिन प्रार्थना गरिरहेको थिएँ एउटा सङ्गतिमा, अनि प्रभुको आत्माले भन्नुभयो, अनि तैँले खालि प्रार्थना मात्रै गरेर हुँदैन, कदम चाल विश्वासको भन्नु। के चाल्ने भने नुहाले एउटा बञ्चरो लिएर त्यत्रो जहाज बनाउँछ भने नुहाले जहाज विश्वासबाट बनायो भनेर हिब्रूको पुस्तक 11 अध्यायको तपाईँको 7 पदमा नुहाले विश्वासले जहाज बनायो भने मैले चर्च के अरू के पैसाले बनाउने, विश्वासले बनाउने हो भनेर तुरुन्तै मैले अगुवाहरूलाई जम्मा गरेर राति 8 बजे 6 बजे परमेश्वर बोल्नुभयो, सबलाई जम्मा गर्दा के के गर्दा अनि खन्ती सन्ती ल्याउँदा 8 बजे चाहिँ हामी त त्यो जग्गा चाहिँ ऊ हाल्यौँ कि हामीले जग्गा हाल्यौँ राति 8 बजे।
जग्गा हाल्न जानुभयो।
किनभने परमेश्वर बोलेपछि केही चाहिँदैन रहेछ, परमेश्वर बोलेपछि हामी विश्वास चाहिन्छ, विश्वास भयो भने हुन्छ भनेर प्रभु बोलेको कुरा विश्वास गरेर हाल्यौँ।
तुरुन्तै आज्ञा मानिहाल्नुभयो।
हालिसकेपछि जग्गा खाल्टो खन्यौँ भन्ने कुराहरू अलिकति जग्गा हाल्यौँ भन्ने सुन्दा बित्तिकै एकजना विश्वासीले, एकजना आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ एकल हुनुहुन्छ, विधवा आमा, अनि मेरो तर्फबाट ढुङ्गा भन्नुभयो, ढुङ्गा आइगयो।
ओहो, ढुङ्गा आइगयो।
अब ढुङ्गा र अलिकति खाल्टो छ। अनि मैले भोलिपल्ट एकजना अर्को ठेकदारलाई बोलाएको, उहाँले 4वटा खन्ती खाल्टो खन्ने दिनुभयो। अनि त्यसपछि त्यो खाल्टो खन्दै गर्दा ढुङ्गा जुटिहाल्यो। अनि त्यसपछि एकजनाको घर चाहिँ 2 टिप्पर त्यो बालुवा थन्केर बसेको छ, अर्कोले बालुवा दिनुभयो। फेरि एकजना भन्नु थाहा पाउनुभयो यस्तो चर्च बन्दैछ भनेर, म काम गर्नलाई 10जना कामदार लिएर आउँछु र 35 बोरा सिमेन्ट मेरो तर्फबाट भन्नुभयो, अर्को आउनुभयो।
ए। ओहो।
गर्दा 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 तपाईँको झन्डै 3 महिनाभित्र 4 महिनाभित्र 28 लाख जस्तो टोटल सब साउन्ड सिस्टमदेखि लिएर सबै गर्दाखेरि सबै जुट्यो, एक रुपियाँ ऋण भएन क्या प्रभुले। सुरुमा धेरै कष्ट त भयो, तर परमेश्वरले जग्गा पनि दिनुभयो, भवन पनि दिनुभयो।
ओहो।
त्यसरी हामी सुरु गऱ्यौँ र हामीसँग थिएन, तर प्रभुले त्यसरी अचम्म प्रकारले जुटाउनु भयो। अनि अहिले हाम्रो झन्डै 2 रोपनी पुगन नपुगन छ, सब ऋणमुक्त हो है।
ओहो, ऋणमुक्त।
2 रोपनी पछि थप्दै गयौँ अहिले है।
तर तपाईँको त्यति बेला बनाएको भन्दा अहिले बिल्डिङ पनि अर्कै भयो नि,
अहिले त बिल्डिङ ठुलो छ, त्यो पनि ऋणमुक्त बिल्डिङ।
ठुलो भयो, ऋणमुक्त बिल्डिङ।
अनि हामी हाम्रो स्रोत येशू है, हामी हेर्ने येशूलाई सारा रात प्रार्थना गर्छौँ।
येशू स्रोत। भनेपछि विश्वासले जिउनु भनेको चाहिँ प्रभुतिर हेर्ने, प्रभुको आवाज सुन्ने, आफ्नो खल्ती नहेर्ने, जे त होला होला भनेर प्रभुको आवाज सुनेर अगाडि बढ्ने, होइन?
अगाडि बढ्ने, खल्ती हेर्ने होइन, त्यस्तो त हुँदै हुँदैन, बढ्ने हो त्यो त। परमेश्वरले चाहिँ शर्म पर्न दिनुहुन्न, जेन्युनली हेर्न पर्यो।
वाह।
फेरि व्यवहार फेरि उहाँ जिउँदो हुनुहुन्छ भने धेरैको के हुन्छ, मुखले यसो जिउँदो हुन्छ नि, व्यवहार चाहिँ पैसा बिना हिँड्दै हिँड्दैन, पैसा बिना आँट्दै आँट्दैन होइन। हामी त पैसा होइन, येशूको आवाज सुनेर हिँड्ने, उहाँतिर हेर्ने, जुट्छै जुट्छ है।
आमेन, आमेन। वाह। ए भनेपछि तपाईँले जिरोबाटै आफ्नो मिनिस्ट्री, चर्च, बिल्डिङ सबै कुराहरू एकबाट सुरु गर्नुभयो है।
झिरो नि अब त्यहाँ तपाईँको कहाँ छ, जुम्लाबाट आएको मान्छे अब नेपाली भाषा त नजान्ने, अङ्ग्रेजीका कुरा किन गर्नुहुन्छ त हुन्छ। अनि त्यसले गर्दाखेरि
सो भन्नाले अब विश्वासले जिउनु भनेको चाहिँ यस्तै हो है, उदाहरण चाहिँ राम्रो उदाहरण हो नि।
उदाहरण त्यो होइन। अब अहिले परमेश्वरले हरेक कुराहरू त्यसरी विश्वासले आँट्दै आँट्दै अहिलेसम्म गर्दै अगाडि बढ्दै येशूतिर हेर्दै हिँडिरहेका छौँ। परमेश्वर शर्ममा कहिले पर्न दिनु भएन। बाधाहरू आयो कहिलेकाहीँ धैर्य पनि गर्नुपर्छ होइन।
हो, विश्वासमा धैर्य पनि चाहिन्छ।
प्रभु जिउँदो हुनुहुन्छ है। मान्छेले हामीलाई मान्छेतिर हेऱ्यो भने धोका पाउँछ, फेरि धेरै आशा गऱ्यो भने परमेश्वरले त्यो मतिर हेरोस् भनेर होला धेरै कट अफ गराइदिन्छ। हुन्छ नि, कम्फर्ट भएर ए अवलनले मलाई यस्तो भइहाल्छ भने ढुक्क होइन, हेर्ने उहाँतिर जहाँबाट जुटोस् जुटोस्, तर उहाँसँग हजार तरिका छ क्या।
ए
He is a God.
हजार होइन नि, करोडौँ।
लाखौँ करोडौँ होला, करोडौँ तरिका छ होइन।
Yes yes yes, amen amen amen.
ताकि मान्छेसँग एउटै तरिका नहोला, तर उहाँसँग घनिष्ठ हुने भने जे पनि हुन्छ, जे पनि हुन्छ।
वाह वाह वाह।
He is the same yesterday, today and forever. भन्न खोजेको उहाँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ।
आमेन आमेन
उहाँले हामीलाई शर्ममा पर्न दिनुहुन्न। उहाँतिर हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर कहिले पनि शर्मले ढाकिने छैनन्, झोक्ने छैनन्।
आमेन आमेन। जोख्ने छैनन्। वाह।
भजन 34:5। त्यसले गर्दाखेरि विश्वासमा हिँड्नु त मजा छुट्टै छ, आनन्द छुट्टै छ है।
यो भनेपछि विश्वासले हिँड्दाखेरि अलिकति एकछिन रिस्की, जोखिम जस्तो देखिन्छ, तर खासमा आनन्द छ है त्यहाँबाट अलिक अगाडि।
परमेश्वरलाई खुसी पार्ने हो। होइन, त्यो त त्यो मिराकल तब हुन्छ जब चाहिँ मुटु ढकढक हुन्छ नि, अब कहाँबाट होला कहाँबाट होला भन्दाखेरि जब मजा आउँछ नि, मिराकल त्यहाँ हुन्छ क्या होइन।
वाह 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 वाह।
अब त्यो कम्फोर्ट जोनबाट त एकचोटि पनि है त्यस्तो।
ल, thank you so much पास्टरज्यू। आशा गर्छु हाम्रो यो फेथ टकबाट विशेष पास्टर केशवज्यूले फेथको बारेमा जे कुराहरू भन्नुभयो यसलाई सुनेर तपाईँ आशिषित हुनुभएको छ। प्रभुलाई महिमा। Thank you so much पास्टरज्यू।
आमेन।
जय मसीह।
ल, जय मसीह, धन्यवाद।